यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षको निर्देशक भएको समयमा म संयोगवश यहाँकै अन्डर कमान्डमा ड्युटी गर्ने मौका पाएको थिएँ गणपतिको रूपमा। र त्यो सन्दर्भलाई र आजसम्म यहाँको नलेजलाई मैले आफ्नो व्यक्तिगत रूपमा अध्ययन गर्दा पनि मैले साधै उही इन्द्रको अगाडि स्वर्गको बयान हुन सक्ने सम्भावनालाई पनि मध्यनजर गरेर भए पनि मैले आँट गरेर केही जिज्ञासाहरू राख्ने प्रयत्न गर्नेछु।
हस्। नेपाल सरकारप्रति कि अहिले गैँडा गस्ती गरेको 64 वर्ष र पोहोर मात्रै चितवन राष्ट्रिय निकुञ्जले 50 वर्षको एनिभर्सरी मनायो, स्थापना भएको 50 वर्ष, अहिले 52 वर्ष भयो। र कानुन त राष्ट्रिय निकुञ्ज निर्देशनालय स्थापना भएकै 50 वर्ष भयो र हाम्रो निर्देशनालयले यो साल 50औँ वार्षिक उत्सव मनाउँदैछ। भनेपछि यो व्यापक लामो समय हो र नेपाली सेनाले विभिन्न कालखण्डमा सबै सरकार बाट ठुलो भरोसा विश्वासले पाएको जिम्मेवारी हो यो। तसर्थ पनि हामी ती सबै कालखण्डका सरकारप्रति अनुगृहित हुनुपर्छ। हिरा समुदाय पनि संसारमा काहीँ कोही छैन होला। हामीले देखिराखेका छौँ, जसका बुवालाई हात्तीले मार्यो, श्रीमतीलाई बाघले मार्यो, त्यही अब श्रीमतीका श्रीमान, श्रीमानका श्रीमती चाहिँ फेरि हात्ती संरक्षण अभियानमा लागिरहनु भएको छ, नेतृत्व नै गरिरहनु भएको छ। ऊ भदै चौधरी छन् बर्दियामा, बाघको पन्जाबाट एउटा आँखा छैन, बाघको पन्जाबाट चाहिँ बल्ल बल्ल बाँच्न सफल, अहिले रोल मोडल हो, बाघ संरक्षण अभियन्ता हो। राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा पनि गएर बाघ नबचाए के बचाउने, यहाँ बाघ बचाउनुपर्छ, बाघ पर्यटन पो पर्यटन, अरू पर्यटन के पर्यटन भनेर बडो वकालत गर्नुहुन्छ। यसरी प्रतिबद्ध समुदाय छ हामीसँग। अब र नेपाली सेनाको लागि यो चाहिँ त्यो समुदाय चाहिँ वरदान हो।
र त्यो मिसनको ओभरअल हेडक्वार्टर चाहिँ राष्ट्रिय निकुञ्ज विभागकै तर्फबाट, मानिलिउँ हामीले मिसनमा युएन मिसनमा गरे जस्तै एसआरएसडी भनौँ, र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशालय नेपाली सेनाको तर्फबाट फर्स्ट कमान्डरको कन्टेक्स्टमा जुन हामीले युएन पिसकिपिङ गर्छ त्यसै गरेर यसलाई एउटा मोडल, यो मोडलमा सोचाइराख्ने हो भने पनि र त्यसमा सर्टेन टर्म्स एन्ड कन्डिसन हामीले सेटअप गर्नुपर्छ। इन सम एक्सटेन्टमा बाहिरबाट अलिकति एक्सपर्ट त ल्याउने, मोस्टली हामीले गर्ने र त्यसरी त्यो युएन पिसकिपिङ तरिकाको मोडलमा अथवा UN nature conservation mission in Nepal model गर्न जाने हो भने रिसोर्सेस पनि सायद अलि बढी आउन सक्ने सम्भावना युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम अन्तर्गत, प्लस त्यसमा कार्यरत सबै सिभिल, पुलिस र मिलिट्री कम्पोनेन्टका सबै प्रकृति सुरक्षाकर्मीहरूले पनि केही हदसम्म एलाउन्स बढी पाउने सम्भावना रहन्थ्यो।
यति धेरै कन्सल्टेन्सी अफिसहरू छन् कि उनीहरूले आफ्नो फाइदाको लागि स्कुलको प्रिन्सिपलसँग सिधै समन्वय गरेर अनि उसलाई हात लिएर अहिले हरेक स्कुलमा हुँदाहुँदा सैनिक स्कुल 10-10वटा स्कुलमा पनि सेना, प्रहरी, सुरक्षा निकाय, निजामती यहाँ अड्किने काम छैन, यहाँ अल्झिने काम छैन, यहाँ अवसर छैन र धेरै राम्रो स्यालेरी र धेरै राम्रा सुविधाहरू र धेरै राम्रो अवसर चाहिँ बाहिर छ भनेर यो ब्रेन ड्रेन चाहिँ गरिरहेको अवस्था छ। यो डरलाग्दो अवस्था हो। यसलाई राज्यले र अभिभावकहरूले सिधै चाहिँ बुझ्न, इन्टरफेयर गर्न, आत्मसात गर्न जरुरी छ। र विशेष गरेर नेपाली सेनाले चाहिँ त झनै यो चाहिँ खतरनाक स्थितिलाई मनन आत्मसात गरेर इन्टरफेयर गर्नु जरुरी छ। किनभने केन्द्रीय उद्धार इन्चार्ज भनेर औँला ठाडो पारेर दिएको जिम्मेवारी मलाई आजका मितिसम्म वारेवा लाग्छ कि हामीलाई भूकम्प चाहिँ हिमालमा गएको हो।
नमस्कार दर्शकवृन्द तथा श्रोताजन एवं शुभेच्छुक महानुभावहरू, युनिभर्सिटी अफ थ्री जेनेरेसन्सद्वारा आयोजित आजको यस राष्ट्रिय हित संरक्षण संवाद कार्यक्रममा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नेपाली सेनाको retired Brigadier General Ramchandra Khatri, former military attache, mastermind for cadet capsule, strategic studies capsule and so on, र हाल इगल थिङ्क ट्याङ्क नेपालको म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत छु।
आज हामीसँग यस कार्यक्रममा विशेष अतिथिको रूपमा nature conservation and human resources expert Nepali सेनाका रिटायर्ड ब्रिगेडियर जनरल बाबुकृष्ण कार्की हुनुहुन्छ। जर साहबलाई म हार्दिक स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद।
आज हामी विशेष गरी दुईवटा विषयहरूमा छलफल गर्नेछौँ र पहिलो विषयमा नेचर कन्जर्भेसन ड्युटी अर्थात् प्रकृति संरक्षण कार्य र दोस्रो विषय अन्तर्गत psychological test in recruitment that is in Nepal अर्थात् नेपालमा मनोविज्ञानको विशेष गरी भर्नामा प्रक्रियामा महत्त्वको बारेमा बोल्नेछौँ। अब कार्यक्रमको सुरुवात गरौँ आजको हाम्रो विशिष्ट अतिथिज्यूको छोटो परिचयबाट। जर साहब, कृपया आफ्नो संक्षिप्त परिचयको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद जर साहब। म नाम आइसक्यो, बाबुकृष्ण कार्की, पूर्व सहायक रथी। अनि मैले चाहिँ नि करिब 35 वर्ष नेपाली सेनामा सेवा गरेँ। 35 वर्षभित्र झन्डै 20 वर्ष राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षणको जिम्मेवारीमा रहन पाएँ। म मेरो मातृ संस्थाप्रति आभारी छु कि संस्थाले मलाई यो एउटा पवित्र, संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारीमा रहेर त्यति लामो समय काम गर्ने अवसर दियो। अनि युनिफर्ममा हुँदाखेरि म अघि भनेको एजेन्डा 2 को चाहिँ विज्ञको रूपमा पनि थिएँ। मैले आइओ ट्रेनिङ चाहिँ नि DIPR दिल्लीबाट गरेको हो। त्यहाँको चाहिँ क्वालिफाइड आइओ हो म। र मैले अभ्यासको क्रममा इन्डियामा केही इन्टरभ्यू अनि नेपाली सेनामा केही वर्ष इन्टरभ्यू र सशस्त्र प्रहरीमा पनि एक वर्ष इन्टरभ्यू लिने अवसर पाएँ। त्यो अनुभव छ मसँग। अहिले चाहिँ म IUCN को मेम्बर छु अनि यता बर्ड कन्जर्भेसन नेपालको प्याट्रन र यति बेर चाहिँ यो सांस्कृतिक एकताको मालामा उन्ने एउटा अभियान विश्वका कलाकारहरूलाई ल्याएर मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्स गराएर विश्वको सांस्कृतिक एकताको माला उन्ने अभियानमा चाहिँ म नेपाल च्याप्टरको अध्यक्ष छु। धन्यवाद।
छोटो परिचयलाई पुनः धन्यवाद जर साहब। र अब आज हामी आफ्नो विषय प्रवेश गर्न अनुमति चाहन्छु फेरि पनि।
हस्।
त जर साहब, अब सिधा अर्थमा भन्नुपर्दा यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षको निर्देशक भएको समयमा म संयोगवश यहाँकै अन्डर कमान्डमा ड्युटी गर्ने मौका पाएको थिएँ गणपतिको रूपमा। र त्यो सन्दर्भलाई र आजसम्म यहाँको नलेजलाई मैले आफ्नो व्यक्तिगत रूपमा अध्ययन गर्दा पनि मैले साधै उही इन्द्रको अगाडि स्वर्गको बयान हुन सक्ने सम्भावनालाई पनि मध्यनजर गरेर भए पनि मैले आँट गरेर केही जिज्ञासाहरू राख्ने प्रयत्न गर्नेछु।
हस्।
त जस्तो अब हामी सबैलाई थाहा छ र यो राष्ट्रिय हितको विषय मात्रै होइन, प्रकृति संरक्षण भनेको सम्भवतः ग्लोबल कन्सर्न हो, ग्लोबल इन्ट्रेस्ट नै हो। यसलाई क्याटेगराइजेसन गर्ने हो भने ग्लोबल इस्युज भन्न मिल्दैन, ग्लोबल कन्सर्न इन्ट्रेस्टको रूपमा लिनुपर्छ। र यसैलाई आत्मसात गरेर नेपाल सरकारले पनि विगतदेखि नै प्रकृति संरक्षण कार्यमा विशेष राष्ट्रिय निकुञ्जको संरक्षण, सुदृढीकरण अथवा सबलीकरण जे जति भनौँ त्यो कार्य गर्दै आइरहेको हामी सबैलाई थाहा छ। त यसमा अवश्य पनि विशेष गरी बुट्स अन the ground भनौँ अथवा चाहिँ नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रहेको हामीले पायौँ, जहाँ यहाँले लामो समय गर्नुभएको, भर्खरै आफ्नो परिचय पनि भन्नुभएको छ। त यस्तो कन्टेक्स्टमा हामीले डाटावाइजै हेर्ने हो भने 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्षमा करिब करिब 10,000को फौज तैनात भएर सुरक्षा प्रदान गरिरहेको हामी सबैलाई थाहा छ। त मेरो जिज्ञासा के रह्यो भने आफ्नो कार्यकालमा र अहिलेसम्म देखेको आधारमा नेपाली सेनाको यो प्रकृति संरक्षण कार्यलाई हाइलाइट कसरी गर्नुहुन्छ, यसलाई एनालाइसिस कसरी गर्नुहुन्छ, प्लिज।
धेरै धेरै धन्यवाद जर साहब। अब पहिलो कुरा त हामी कुनै कालखण्डमा, समयमा र संवेदनशील समयमा सँगै मिलेर सहकार्य गरिरहेका थियौँ। यो ठुलो अवसर हो कि आज हामी एउटै टेबलमा बसेर संवाद गर्दैछौँ।
छलफल गर्ने मौका पाएका छौँ।
अब नेपाली सेना जहिले पनि अनुगृहित छ।
नेपाल सरकारप्रति कि अहिले गैँडा गस्ती गरेको 64 वर्ष र पोहोर मात्रै चितवन राष्ट्रिय निकुञ्जले 50 वर्षको एनिभर्सरी मनायो, स्थापना भएको 50 वर्ष, अहिले 52 वर्ष भयो। र कानुन त राष्ट्रिय निकुञ्ज निर्देशनालय स्थापना भएकै 50 वर्ष भयो र हाम्रो निर्देशनालयले यो साल 50औँ वार्षिक उत्सव मनाउँदैछ। भनेपछि यो व्यापक लामो समय हो र नेपाली सेनाले विभिन्न कालखण्डमा सबै सरकारबाट ठुलो भरोसा विश्वासले पाएको जिम्मेवारी हो यो। तसर्थ पनि हामी ती सबै कालखण्डका सरकारप्रति अनुगृहित हुनुपर्छ। अब मेरो भाषा होइन, अब हामीले बनाउने भाष्यभन्दा पनि विज्ञहरूको भाष्यलाई हामीले उद्धृत गर्ने हो भने नेपाली सेना नभएको भए आजका निकुञ्ज आरक्षीहरू रहन्थेनन् कि, र आजको जुन एउटा उपलब्धि छ गैँडाको सङ्ख्या, बाघको सङ्ख्या र दुर्लभ वन्यजन्तुको एउटा गर्वयोग्य सङ्ख्या जुन छ त्यो रहन्थेन, हुन्थेन। यो चाहिँ मैले विज्ञहरूको नाम नलिकन उहाँहरूको चाहिँ टिप्पणीको उद्धृत गरेको हो। अब यो जिम्मेवारीप्रति हामी अनुगृहित रहिआएका छौँ। अब संसारमा झट्ट हेर्दाखेरि वातावरण संरक्षणमा यसरी प्रत्यक्ष राष्ट्रिय सेनाको संलग्नता देखिँदैन। नेपाल एउटा यस्तो देश हो कि यसले आफ्नो बहुआयामिक जिम्मेवारी बहुत चाहिँ कठिन हिजोको द्वन्द्वको समयमा पनि यो जिम्मेवारी चाहिँ नै एकदम अर्जुन दृष्टि लगाएर गरिरहेको अवस्था छ। र यो चाहिँ एउटा नयाँ आयाम पनि हो र एउटा नयाँ परिचय छ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाको कि वातावरण संरक्षण त अहिलेको विश्वको जल्दो बल्दो विषय हो, नितान्त जल्दो बल्दो एक नम्बर विषय हो।
अवश्य पनि।
सबैले माने पनि नमाने पनि, मान्नेले त मानेकै छन् र एक दिन सबैले यसलाई महसुस गर्नै पर्नेछ र हामीले चाहिँ यसलाई आत्मसात गरेर अगाडि बढ्नै पर्नेछ, नत्र भने भावी सन्ततिको पृथ्वी जोगिने, वातावरण जोगिने स्थिति छैन।
मान्नै पर्ने अवस्था छ।
अब यो जिम्मेवारीलाई नेपाली सेनाले जानेर गरेको होइन, यो चाहिँ नि अस्थायी ड्युटी तत्काल सिकेर ठुलो चाहिँ ध्यान, ज्ञान, समय र आफ्नो स्रोत साधनको लगानी गरेर चाहिँ ठुलो त्याग गरेर पुरा गर्दै आएको ड्युटी हो कि नेपाली सेनाले यो जिम्मेवारीमा जानुभन्दा अगाडि आफूलाई रेन्जर अथवा अर्ध रेन्जर अर्ध गेम स्काउटमा कन्भर्ट गरिकन प्रि इन्डक्सन तालिम लिएर एउटा वातावरण मैत्री सेना, समुदाय, स्थानीय समुदाय मैत्री सेना, पर्यटन पर्यटक मैत्री सेना भएर गएको छ यो ड्युटीमा। र न अहिलेसम्म 50 वर्षको अवधि स्मुथली एकदम सफलतापूर्वक सुन्दर समन्वय र सहकार्यका साथ यो चाहिँ जिम्मेवारी पुरा हुँदै आएको छ। अब यसमा नेपाली सेनाले पनि गर्व गरेको छ, नेपाली जनताहरूले पनि गर्व गर्नुभएको छ र मैले अन्तर्राष्ट्रिय मित्रहरू, अन्तर्राष्ट्रिय रेन्जरहरू र अन्तर्राष्ट्रिय प्रकृति संरक्षण विज्ञहरूको चाहिँ फिडब्याक अथवा उहाँहरूको इनपुट पाएको अनुसार पनि उहाँहरू साँच्चीकै नेपाली सेनाप्रति चाहिँ आभारी हुनुहुन्छ। र अहिले हाम्रो मोडललाई हेरेर संसारले नै अब चाहिँ सबै मुलुकका एउटा वैश्विक चाहिँ सेनाहरूले वातावरण संरक्षणमा नलाग्ने, वातावरण सरसफाइमा नलाग्ने हो भने पृथ्वीको रिकभरी अथवा वातावरण क्षतिको चाहिँ पुनर्भरण र पुनर्प्राप्ति सम्भव छैन है भन्ने बिन्दुमा पुग्नु भएको छ। यस्तो मान्छेहरू भेटिन्छ जुन खुसीको कुरा हो कि अहिलेका दिनमा यो अल्पमतमा होला त्यो विचार, भोलिका दिनमा बिस्तारै बहुमत हुँदै सबैको साझा चाहिँ एउटा धारणा बन्यो। र म त के भन्छु भने विश्वको सेनाले अब 100 वर्ष अथवा एक शताब्दीलाई सम्पूर्ण युद्धहरू नगर्ने सङ्कल्प गरेर हामीले वातावरण अथवा यो एकमात्र पृथ्वीको रक्षा कल्याण सम्मानमा समर्पित हुनुपर्छ। कि अघि मैले भने नि यति धेरै क्षति भएको छ कि त्यो चाहिँ अकल्पनीय छ, अकल्पनीय छ र यसको पुनर्भरण र पुनर्प्राप्ति जरुरी छ। म 60 वर्षको हुँदै गर्दा अहिले चाहिँ 62 वर्ष पुगेँ। 60 वर्ष हुँदै गर्दा 60 वर्षमा 10 लाख जीव प्राणीको लोप भएको छ पृथ्वीबाट। अनि मलाई लाग्थ्यो म स्वस्थ भएर, म तन्दुरुस्त भएर, म खेलेर बसेर, म एउटा निकुञ्जबाट अर्को निकुञ्ज, एउटा हिमालबाट अर्को हिमालमा गएर मेरो ह्याप्पिनेसले के गर्ने, मेरो खुसीले के गर्ने कि म यो बिन्दुसम्म आइपुग्दा 10 लाख चाहिँ जीव लोप भयो यो पृथ्वीमा, जुन काली लाग्दो कुरा हो, साँच्चीकै मन हृदय छुने, मन रुवाउने कुरा हो कि यो स्थिति छ। अब हामी संसारको भूगोल हेर्ने हो भने 0.1% सानो बिन्दुमा अवस्थित छौँ, तर हामीसँग भएको जैविक विविधताको भण्डार हेऱ्यो भने त्यो चाहिँ अपार छ, अपारै छ। यही हो हाम्रो सौन्दर्यता, यही हो यो पर्यटनको चाहिँ आकर्षण र पर्यटन नेसनल पार्कमा कुद्ने कुरो यही नै हो कि हामीसँग यति धेरै भण्डार छ। 118 चाहिँ इकोसिस्टम छ नेपालमा, अनि त्यो बिन्दुमा हामीसँग भएको चाहिँ सरीसर्प, पुतली, स्तनधारी, फुल, वनस्पति, जडीबुटीको भेराइटी हेऱ्यो भने व्यापकै छ, व्यापक। अब यो चाहिँ प्राकृतिक विविधता, अनि त्योसँग जोडिएर आउने फेरि सांस्कृतिक विविधता, अनि यति सानो 150 किलोमिटरको दूरीमा देखिने चाहिँ भौगोलिक विविधता, यो चाहिँ अलौकिक छ, अनुपम छ। विश्वको 8 अरब मान्छेले आउनै पर्ने, छुनै पर्ने, ढोग्नै पर्ने र हेर्नै पर्ने हामीसँग चाहिँ अब प्रकृति संस्कृति छ।
प्रकृति
तर यसको रक्षा कल्याण सम्मान गर्न जरुरी छ। त्यही हिसाबले पनि यो चाहिँ हाम्रो राष्ट्रिय सम्पत्ति हो, भावी सन्ततिको सम्पत्ति हो र यसको जगेर्ना गर्न राष्ट्रिय सेनाको भूमिका अपरिहार्य छ भन्ने हिसाबले नेपाली सेनाले सन्तुष्टि र गर्व गरेको छ। र नेपाली सेनाको एउटा बहुआयामिक छवि चाहिँ र बहुआयामिक उसको क्षमता विशेषता चाहिँ प्रकट भएको छ संसारमा, जुन गर्वयोग्य कुरा हो।
जसब यो सायद यहाँकै कार्यकालमा हुनुपर्छ जस्तो लाग्छ मलाई कि नेपाली सेनाले पनि प्रकृति संरक्षण कार्यमा अपरेसन महान्ट, त्यस्तै प्रकारको एउटा यो पिपुल्स पार्क कन्सेप्ट अथवा भनौँ ह्युमन एनिमल को एक्जिस्टेन्सकै कुराहरू बेला बखतमा गरिरहेको हुन्छ अथवा सुदृढीकरण सबलीकरण गरिरहेको हुन्छ यो पक्षमा। यसबारेमा अलिकति प्रकाश पारिदिनुहुन्छ कि?
अब हस् जर्सा हामीले 10 वर्षको द्वन्द्व देख्यौँ। त्यो 10 वर्षको द्वन्द्वले कुन कुन क्षेत्रलाई नोक्सानी गर्यो, कति क्षति पुर्यायो, यहाँ विस्तृतमा बयान गरी साध्य छैन। एउटा चिज चाहिँ त्यसले कृषि मार्यो, पर्यटन मार्यो, जुन आजसम्म उठ्न सकेका छैन, उद्योग मार्यो जुन आजसम्म उठ्न सकेका छैन, र कसैले नोट नगर्ने र मानवीय क्षतिको चाहिँ ठुल्ठुलो नारा र क्षतिपूर्ति तत्काल हुने, प्रकृतिको क्षतिको चाहिँ नामो निशाना नहुने, कसैले उच्चारण पनि नगर्ने भएकोले मात्र हो। अब मेरा नजरमा मेरा रेकर्डमा र धेरै म जस्ता प्रकृति प्रेमी, संरक्षण प्रेमी, प्रकृति संरक्षण विज्ञहरूको रेकर्डमा धेरैले त पुस्तक पनि लेख्नुभयो, पुस्तक अझ धेरै लेखिनुपर्छ भन्छु म यसमा, कि द्वन्द्व कति चाहिँ हानिकारक हुन्छ प्रकृतिको लागि। र अहिले पनि तपाईँको इजरायल गाजाको युद्ध भन्नुहोस् अनि युक्रेन रुसको युद्ध भन्नुहोस्, सबैभन्दा 10 गुणा बढी प्रहार खाने र 10 गुणा बढी चाहिँ नोक्सान हुने चाहिँ माटोको हो, प्रकृतिको हो, पानीको हो। त्योसँग सबै कुरा जोडिएर आउँछ, जल, जमिन, जङ्गल सबै चिज जोडिएर आउँछ। हामीले टाढा जानु परेन, चेर्नोबिलको कथा थाहा छ हामीलाई, यी भोपालको कथा थाहा छ र जापानको हिरोसिमाको कथा हामीलाई थाहा छ कि त्यहाँको माटो आजको मितिसम्म मरिरहेको छ। यही अवस्था चाहिँ नि हामीलाई भयो, द्वन्द्वमा हामीले ठुलो क्षति बेहोर्नु पर्यो र हरेक चाहिँ चुनौती अवसर भएर आउँछ र त्यसलाई अवसरमा बदल्न पर्छ भनेर सायद जर साहब हुनुहुन्न थियो होला, अलिकति अगाडिको कुरा हो कि हामीले ककनीमा भएको चिफ वार्डेन सम्मेलनमा हामीले सार्वजनिक मञ्चमा भन्यौँ कि जुन क्षति भयो, जसरी अहिले प्रकृति प्रेमी, संरक्षण प्रेमी समुदायलाई यो क्षतिले धुरुधुरु रुवाइराखेको छ, हामी यही मञ्चमा सङ्कल्प गर्न चाहन्छौँ कि यसलाई हामी रात दुई गुणा, दिन दुई गुणा, रात चौगुना बढाएर हामी यसलाई पुनर्भरण गरेर देखाउँछौँ। अनि यो सङ्कल्पलाई मनैमा राखेर फिल्ड कमान्डरहरू गएपछि को नतिजा हो शून्य शिकार। कि अब शुक्लाफाँटामा 8वटा बाघ, बर्दियामा 18वटा बाघ र पर्सामा 4वटा बाघलाई बाघ विज्ञहरूले भने कि बिउ भण्डार मास्यो, अब यहाँ बाघ मास्यो, बाघ सकियो। अनि गैँडालाई त हामीले जिन तिन ट्रान्सलोकेसन गऱ्यौँ, अब बाघलाई हामी कल्पना गरौँ त कसरी ट्रान्सलोकेसन गर्ने, सफल भएन भने के गर्ने? मासेपछि त मास्यो नि, मासेको प्रकृति कहाँ फर्केको छ? काठमाडौँको ताल फर्क्यो, काठमाडौँको बागमती अब फेरि सफा पानी बग्नेवाला छ, बग्ला एक दिन, किन नबग्नु, त्यति निराशावादी नहौँ। तर अब पोखराको फेवाताल फर्किनेवाला छ, अनि हिमालमा हिरा भर्न, सेतो हिउँ भर्न कति मेहनत गर्नु पर्ला हामीले, कि अहिले हिमाल काला पत्थरमा बदलिराखेका छन्। अनि शून्य शिकार चाहिँ यसरी
सफल भइयो।
द्वन्द्वको एउटा प्रभाव। अनि नेपाली सेनाको चिफ साहबले भन्नुभयो, मलाई भन्नुभएको तत्कालीन चिफ साहबले, हामी निर्वस्त्र भयौँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा, हामी चाहिँ निर्वस्त्र भयौँ, नग्न भयौँ, यो चाहिँ नि ठुलो लज्जाबोध भयो, do something भनेपछि अनि हामीले शून्य शिकार चाहिँ होइन, हामीले चाहिँ हामीले एउटा कि गर कि मर, do or die mission चाहिँ बनाएको हो।
चर्चाको फेमस थियो,
हामीले शून्य शिकार बनाएको होइन, do or die चाहिँ बनाएको हो कि चिफ साहबलाई महसुस भएको एउटा गहिरो पीडा र सारा नेपाली जनतालाई महसुस भएको पीडा र हाम्रो प्रकृति संरक्षणमा अन्तर्राष्ट्रिय लगानी छ, ती लगानीकर्ताहरूलाई भएको, दात्री निकायहरू, दात्री देशहरूलाई भएको पीडाबाट मुक्त गर्न हामीले गर नत्र मर मिसनमा जाँदाखेरि शून्य शिकार चाहिँ हासिल भएको। यो 6 वर्ष लगातार हासिल भयो।
हासिल भयो।
अहिले हामी शून्य शिकारले पुग्दैन, शून्य अपराध, शून्य घुसपैठ, यो चाहिँ नि स्ट्रिक्ट सेक्युरिटी एरिया हो। नियमअनुसार बिहान जाने बेलुका निस्किने, अनि प्रवेश निषेध क्षेत्रमा प्रवेश निषेध, किन निगोरोटी पनि जाने र बाघको मुखमा पर्ने। त्यस कारणले हामीले चाहिँ अवैध घुसपैठलाई पनि शून्य गरौँ, अनि वन्यजन्तु अपराधलाई पनि शून्य गरौँ, वन्यजन्तु व्यापारलाई पनि शून्य गरौँ वन्यजन्तुको माग अथवा वाइल्ड लाइफ ट्रफीको मागलाई नै शून्यमा झारौँ र अघि जर साहबले भनेको वन्यजन्तु मानव द्वन्द्वलाई पनि शून्यमा झारौँ कि भित्रका सामान भित्रै बसुन्, खुसी साथ बसुन्, त्यहाँ बाघलाई गैँडालाई चरीचरन होस् अनि खेल्ने ठाउँ होस्, पानीका पोखरीहरू हुन्, त्यहाँ हिलो होस्, बाघलाई खाने आहार भित्रै होस्, त किन बाहिर निस्किन्छन् उनीहरू? द्वन्द्व गर्नु त गर्ने उनीहरूको मनसाय, उनीहरूको इच्छा होइन। द्वन्द्वलाई तिनीहरू जन्मेकै होइन, तिनीहरू त नितान्त एब्सोल्युट शान्तिलाई जन्मेका हुन्। हरेक वन्यजन्तु एकदमै नितान्त शान्ति चाहन्छ कि उनीहरू न सडकमा आउन खोज्छन्, न गाउँमा आउन खोज्छन्, न द्वन्द्व गर्न चाहन्छ। द्वन्द्व गर्न गएको हामी हो, त्यस कारणले उनीहरूलाई भित्रै राखौँ र यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न पनि हाम्रो चाहिँ योगदान हुनुपर्छ है भन्ने एउटा चाहिँ मूल्य मान्यता अहिलेको संरक्षण फौजमा छ, उनीहरूको भावनामा छ, रगतमा छ र ठुलो चाहिँ नि उनीहरूले त्याग गरिरहेका छन् त्यसलाई शून्यमा झार्नलाई। तर अतिक्रमण व्यापक, अब 20 लाख वर्ष लाग्यो पृथ्वीमा 1 अरब मान्छे हुनलाई, 20 लाख वर्ष। अहिले हरेक 10 वर्षमा 1 अरब बढिरहेछ। अहिले हामी 8 अरबको कुरा गर्छौँ। त्यही चाहिँ नि ट्याम्प्लेट नेपालमा ल्याएर हेर्नुहोस्, हामी 2040 र 50 सालमा कोटी कोटी नेपाली हामी भनेर गीत गाउँदाखेरि 1 कोटी नै थिएन, 1 करोडै थिएन। हामी 80-90 लाख हुँदादेखि कोटी कोटीको एकदम चाहिँ नि ठुला दुईटा भीमकाय छिमेकी मुलुकहरूको बिचको सानो देशको सानो जनसङ्ख्यालाई 80-90 लाख हुँदादेखि कोटी कोटी भनेर गीत बनायौँ, हामीले गीत गायौँ। अहिले हेर्नुहोस् अब 3 करोड प्लस छ र हरेक 10 वर्षमा 1 करोड बढिरहेछ। भनेपछि त यसको इम्प्याक्ट आखिरी गएर त्यही प्राकृतिक स्रोत साधन र प्रकृतिमाथि पर्ने हो। अहिले हाम्रो चुरे सकियो, चुरे सकिएको अवस्था छ, मासियो, क्षति भयो र अब फेरि प्रभाव चाहिँ र अतिक्रमण निकुञ्ज आरक्षणमा परिरहेको अवस्था छ। त्यसरी द्वन्द्व बढेको हो, होइन भने द्वन्द्व चाहिँ र अलिकति हामी राजनीति र सञ्चारकर्मी साथीहरूको पनि अलिकति संयमता। अब उहाँहरूले निकाल्नुहुन्छ 20 वर्षमा यति मान्छे मऱ्यो, 10 वर्षमा गैँडाले यति मान्छे मऱ्यो, एउटै जहाजमा एउटै एक्सिडेन्टमा एउटा मोटर भिरबाट खस्दाखेरि 80जना मान्छे मरिरहेका छन्, अस्ति खोलामा 60जना मान्छे हराइरहेका छन्। अनि 10 वर्षको र 20 वर्षको चाहिँ डाटा निकालेर जनतालाई भ्रम, ओहो गैँडा त राख्नै नहुने जनावर रहेछ, किन गैँडा पाल्ने, किन हात्ती पाल्ने, हात्तीले त 20 वर्षमा ऊ 300 400 मान्छे मारिसकेको रहेछ। यसरी न्युजहरू आइरहेको छ। यो चाहिँ अहिले निकुञ्ज किन चाहियो, आरक्षण किन चाहियो, प्रकृति किन चाहियो, समृद्धिमा पुग्नलाई त यिनीहरू बाधा हुन्, व्यवधान हुन् र यसलाई चिरेर यसलाई सकेर सिधै पूर्वाधार त्यहाँ हाल्ने, व्यापार पसाउने, अनि हाइड्रो हाल्ने, केबल कार हाल्ने, अनि प्याराग्लाइडिङ गरेर पैसा कमाउने, बरु बाघै पनि शिकार गराउने, अनि त्यसपछि बाघलाई अब उपहार दिने, बेच्ने र मिलियन डलरको चाहिँ शिकार गराएर समृद्धिमा पुगौँ न भन्ने कुरो त अब नीति निर्माताबाटै आइराख्नु बडो विडम्बना हो र वर्तमान चुनौतीहरू संरक्षणलाई यिनै हुन्।
त्यसलाई च्यालेन्जको रूपमा
होइन भने हाम्रो जस्तो हिरा समुदाय पनि संसारमा काहीँ कोही छैन होला। हामीले देखिराखेका छौँ, जसका बुबालाई हात्तीले मार्यो, श्रीमतीलाई बाघले मार्यो, त्यही अब श्रीमतीका श्रीमान, श्रीमानका श्रीमती चाहिँ फेरि हात्ती संरक्षण अभियानमा लागिरहनु भएको छ, नेतृत्व नै गरिरहनु भएको छ। ऊ भदै चौधरी छन् बर्दियामा, बाघको पन्जाबाट एउटा आँखा छैन, बाघको पन्जाबाट चाहिँ बल्ल बल्ल बाँच्न सफल, अहिले रोल मोडल हो, बाघ संरक्षण अभियन्ता हो। राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा पनि गएर बाघ नबचाए के बचाउने, यहाँ बाघ बचाउनुपर्छ, बाघ पर्यटन पो पर्यटन, अरू पर्यटन के पर्यटन भनेर बडो वकालत गर्नुहुन्छ। यसरी प्रतिबद्ध समुदाय छ हामीसँग। अब र नेपाली सेनाको लागि यो चाहिँ नि त्यो समुदाय चाहिँ वरदान हो र हाम्रो देशको प्रकृति ठुलो वरदान हो।
जसो यहाँनिर मैले एउटा अर्को जिज्ञासा जोड्न चाहेँ, त्यो के भने नेपाल सरकारले पनि नेपाली सेनाको अतिरिक्त अन्य विभिन्न स्टेक होल्डर्सहरूको लाई प्रयोग गरेर, सदुपयोग गरेर पनि होल अफ नेसन एप्रोच अहिले निकै कमन स्ट्राटेजीको रूपमा पनि युज गरेर देखिन्छ प्रकृति संरक्षण कार्यमा। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ र त्यसैलाई आधार मानेर अब नेपालले यसलाई अझै प्रभावकारी बनाउनलाई यहाँले आफ्नो अनुभवको आधारमा के कस्ता सुझावहरू दिनुहुन्छ राष्ट्रिय लेभलको लागि अथवा नेपाली सेनाको लागि अथवा सुरक्षाकर्मीहरूलाई?
अब हामी नेपालको संरक्षण सफलता, संरक्षण उपलब्धि चाहिँ विश्व प्रसिद्ध छ। जाम्बियाबाट आर्मी कमान्डर आउनुभयो कि भन्नुभयो हाम्रोमा हात्ती सफाया भए गैँडा मारेर हैरान छ, एकचोटि यो शून्य शिकार सुनेर आएको, शून्य शिकार चाहिँ को कथा सुन्न र म फिल्मै गएर हेर्छु भनेपछि तत्कालीन राजेन्द्र छेत्री चिफ साहबले तिमी विज्ञ हौ लिएर जाऊ भनेर पठाइरहेको छु। मैले उहाँलाई चितवन लगेँ, चितवनमा फिल्मै हेर्नुभयो र फर्किनु भयो कि त्यसपछि हामीले प्रकृति संरक्षण शिक्षालय पनि अहिले आज यसो हेरेको एक दशक पुगेछ कि हाम्रो यो ड्युटी सजिलो ड्युटी चाहिँ होइन।
सन् 2018
50 वर्ष यो ड्युटी गर्दै गर्दा यो चाहिँ बहुत चुनौतीपूर्ण ड्युटी हो। यो तल आजका दिनमा प्लस 42 डिग्री र माथि माइनस चाहिँ 20 डिग्रीमा हाम्रो फौज छ र 116 जनाको चाहिँ क्षति भएको छ। त्यसलाई चाहिँ एभरेजमा हेर्दाखेरि पनि वर्षको 2 जना प्लस सोल्जरको बलिदानी छ। शान्तिको समयमा यति ठुलो क्षति भनेपछि हामीले भन्यौँ नि त्यत्रो चाहिँ त्यागले यहाँसम्म ल्याइ पुर्याएको संरक्षण हो। र शून्य शिकारलाई युरोपले, अफ्रिकाले, विश्वले, विश्व संरक्षण समुदायले भयङ्कर ताली पड्कायो, भयङ्कर तारिफ गर्यो अनि सम्मान गर्यो नेपाललाई कि यस्तो नेपालमा हुन्छ भने अन्यत्र किन हुँदैन भनेर हाम्रो रोल मोडललाई समातिकन भारतले अहिले संरक्षणमा त्यत्रो फड्को मारिरहेको छ, त्यति राम्रो गरिरहेको छ संरक्षणमा। चिनै अहिले अब ब्लु स्काई देखाउँछु म, आकाश देखाउँछु र हामी ग्रिन चाइनाको अभियान भनेर त्यति अग्रसर भइरहेका छन् भनेपछि हामीसँग 50 वर्ष अगाडि भएको 84% वन जङ्गल र त्यत्रो चाहिँ निःशुल्क प्राप्त प्रकृतिलाई हामीले मास्ने अनि समृद्धिको अरू विकल्प खोज्ने, मासेर होइन कि यसलाई जोगाएर यसलाई संरक्षण गरेर समृद्धिको विकल्प खोजेको चाहिँ धार्मिक हो, भावी सन्ततिको हितमा छ, राष्ट्रिय हितमा छ। र जर साहब यसलाई चाहिँ मैले अस्ति ठुलो फैसला गरिदियो सम्मानित सर्वोच्च अदालतले कि राष्ट्रिय निकुञ्जमा पूर्वाधार हाल्ने, होटल हाल्ने अनि सडक हाल्ने एउटा नेपाल सरकारको प्रस्तावमा परेको रिटको चाहिँ ठुलो एउटा संवैधानिक इजलासले त्यो मिल्दैन, हुँदैन भनेर ठुलो निकुञ्जको पक्षमा फैसला गरिदियो। त्यति बेर सम्मानित सर्वोच्च अदालतले मलाई पनि मेरो विचार राख्ने अवसर दिएको थियो र मैले उहाँहरूलाई भने कि इँटा जस्तो नेपाललाई हेर्नुभयो भने एक लाइन निकुञ्ज साउदर्न बोर्डरमा छ, अर्को लाइन निकुञ्ज नर्दर्न बोर्डरमा छ र ती निकुञ्जका पछाडि पनि उहाँहरूका पनि निकुञ्ज छन् कि वन्यजन्तुको चाहिँ सीमा हुँदैन, तिनीहरू क्रस बोर्डर मुभमेन्ट गर्न स्वतन्त्र छन्। त्यो चाहिँ एउटा प्रजनन र क्रस ब्रिडिङको लागि पनि सुन्दर एउटा विज्ञान मानिन्छ। र हाम्रो यो निकुञ्जहरूको स्थापना नै यसमा रणनीतिक र सामरिक महत्त्व छ र 50 वर्षदेखि नेपाली सेनाले यी रणनीतिक र सामरिक महत्त्वका निकुञ्जहरूलाई दिइआएको सुरक्षामा नेपाली सेना अनभिज्ञ छ र संरक्षणमा यावत मन्त्रालय, विभाग, एजेन्सीहरू, एनजिओ, आइएनजिओहरू चाहिँ संलग्न हुन्छन्, ती सबै अनभिज्ञ छ। र वन तथा वातावरण मन्त्रालयको प्रस्ताव चाहिँ उद्योग मन्त्रालयबाट अथवा जस्केलोबाट लगेर यसरी निकुञ्ज चाहिँ निजीकरण गर्ने तरिका ठिक होइन भन्ने कुरा मैले सर्वोच्च अदालतमा राखेँ र thank God, धन्य चाहिँ निकुञ्जको पक्षमा फैसला भयो। र सम्मानित अदालतबाट जहिले पनि प्रकृतिको पक्षमा गएको असोजको बाढीमा बागमतीमा भएको क्षतिको समयमा बागमतीको पक्षमा दिएको फैसला होस् अथवा गोदावरी मार्बल उद्योग बन्द गर्ने र फुलचोकी सुन्दर जङ्गल क्षेत्रलाई बचाउने, त्यसको संरक्षण गर्ने सवालमा होस्, सम्मानित सर्वोच्च अदालतले जहिले पनि प्रकृतिको पक्षमा चाहिँ फैसला दिँदै आइरहेको छ, जुन ज्यादै प्रशंसनीय कुरा हो। र नेपाल सरकारले संरक्षण, प्रकृति संरक्षणलाई चाहिँ प्राथमिकता दिनुपर्छ र त्यहाँभित्रबाट हरित चाहिँ अर्थतन्त्र, हरित अर्थतन्त्र मार्फत समृद्धिमा पुग्ने बाटो चाहिँ रोडम्याप बनाउनुपर्छ भन्ने मेरो एउटा सुझाव छ। र नेपाली सेनाले यो सङ्क्रमणकालको समय हो, यहाँ समृद्धि चाहिएको छ, यहाँ सुख चाहिएको छ र समृद्धि र सुख प्राप्ति चाहिँ निकुञ्ज र त्यहाँभित्रका खोला नालाबाट हुन्छ भन्ने एउटा भाष्य बनाइएको छ। एक थरी विज्ञहरू ले चाहिँ राजनीतिको दिमाग घोटिरहेका छन्, त्यो चाहिँ भ्रम हो, गलत हो र यो प्रकृतिलाई रक्षा गरेर हामीले समृद्धिको बाटो खोज्नुपर्छ। र यो सङ्क्रमणकालमा चाहिँ नेपाली सेनाले दोब्बर काम तेब्बर काम गरेर परिणाम निकाल्ने बेला हो है भनेर मैले समय समयमा सैनिक नेतृत्वलाई, नेपाली सेनाको चाहिँ राष्ट्रिय निकुञ्ज निर्देशनालयलाई राख्ने गरेको सुझाव पनि मैले यही नै हो। मेरो आर्टिकलहरूमा मैले लेख्ने, फोकस गर्ने, जोड दिने कुरो पनि चाहिँ मैले यही नै हो। अब
यसमा मेरो पनि एउटा सानो सुझाव भनौँ कि जस्तो।
Yes sir.
सम्भवतः राष्ट्रिय स्तरमा हामीले यति धेरै काम गर्दा गर्दै अथवा यसरी काम गर्दा गर्दै अन्तर्राष्ट्रिय स्तरमा असाध्यै ख्याति प्राप्त गरेको एउटा उदाहरणीय काम जज साहबले अहिले भर्खरै भन्नुभएको छ। नेपाली सेनाकै सन्दर्भमा फेरि जोड्न चाहन्छु अथवा नेपालकै सन्दर्भमा पनि विश्व शान्तिमा अहिले नेपाल विशेष गरी युएन पिस किपिङ अपरेसन्समा नम्बर 1 रहेको अवस्था, त्यो मानव सुरक्षाको हिसाब किताबले। यदि त्यही मोडललाई हाम्रो कानुनी प्रावधानलाई रिफ्रेमिङ गरेर होस् अथवा यसलाई अलि एडजस्ट गरेर होस्, यदि युएन पिसकिपिङ अपरेसन मोडल जुन मानव सुरक्षाको लागि गरिन्छ भनेदेखि वातावरण तथा वन्यजन्तु सुरक्षाको लागि एउटा युएन पिसकिपिङ तरिकाले UN nature conservation mission in Nepal एउटा इस्टाब्लिस गरेर जहाँ सिभिल कम्पोनेन्ट, पुलिस कम्पोनेन्ट र मिलिट्री कम्पोनेन्टलाई एक्टिभली गराउने र त्यो मिसनको ओभरअल हेडक्वार्टर चाहिँ राष्ट्रिय निकुञ्ज विभागकै तर्फबाट मानिलिउँ हामीले मिसनमा युएन मिसनमा गरे जस्तो एसआरएसडी भनौँ र राष्ट्रिय निकुञ्ज त वन्यजन्तु आरक्षण निर्देशालय नेपाली सेनाको तर्फबाट फर्स्ट कमान्डरको कन्टेक्स्टमा जुन हामीले युएन पिसकिपिङ गर्छ त्यसै गरेर यसलाई एउटा मोडल, यो मोडलमा सोचाइराख्ने हो भने पनि र त्यसमा सर्टेन टर्म्स एन्ड कन्डिसन हामीले सेटअप गर्नुपर्छ। इन सम एक्सटेन्टमा बाहिरबाट अलिकति एक्सपर्ट त ल्याउने, मोस्टली हामीले गर्ने र त्यसरी त्यो युएन पिसकिपिङ तरिकाको मोडलमा अथवा UN nature conservation mission in Nepal model गर्न जाने हो भने रिसोर्सेस पनि सायद अलि बढी आउन सक्ने सम्भावना युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम अन्तर्गत, प्लस त्यसमा कार्यरत सबै सिभिल, पुलिस र मिलिट्री कम्पोनेन्टका सबै प्रकृति सुरक्षाकर्मीहरू पनि केही हदसम्म एलाउन्स बढी पाउने सम्भावना रहन्थ्यो। यसैलाई यसलाई डेभलप गर्न पाए के हुन्थ्यो होला?
जज साहबको यो सुन्दर विचारलाई I am ready to buy, तर अहिलेको विश्व परिवेश, अहिलेको व्यापारी उद्योग अनि अहिलेको ज्यादै निरीह र कमजोर अवस्था युएनको र युएन आफै एउटा अस्तित्व सङ्कटमा पुगिरहेको अवस्था ले गर्दा यो भिजन मिसनमा तत्काल जान कठिन भए पनि हाम्रो प्रकृति संरक्षण शिक्षालयलाई सेन्टर अफ एक्सिलेन्स बनाएर त्यो शिक्षालय चाहिँ नेपाली सेनाको संरक्षण कर्मीलाई मात्रै होइन कि त्यहाँ रेन्जर, गेम स्काउट अनि कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिटका युथ, कम्युनिटीका युथहरू अनि होटल व्यवसायीहरू अनि नेचर गाइडहरूदेखि लिएर संरक्षणमा निकुञ्जमा संलग्न हुने प्रत्यक्ष अप्रत्यक्ष सबैलाई ल्याएर एउटा टिम बिल्डिङ गर्ने, टिमवर्क गर्ने र एउटा समन्वय सहकार्यको वातावरण बनाउने र सबैले आफ्ना अनुभवहरू, आफ्नो ज्ञान अनुभव आदान प्रदान गर्ने पनि एउटा प्लेटफर्म हो हाम्रो प्रकृति संरक्षण शिक्षालयलाई चाहिँ। अनि त्यसलाई सेन्टर अफ एक्सलेन्स बनायो भने भोलि चाहिँ विदेशका, जसरी जाम्बियाबाट आर्मी कमान्डर आउनुभयो र शिक्षालयको भिजिट गरेर शिक्षालयको ब्रिफिङ सुनेर बडो उत्साहित भएर मोटिभेट भएर जानुभयो कि यो सम्भव रहेछ, नेपालले गरेकै हो रहेछ भनेर। यसरी जाँदाखेरि ठिक होला। अब मैले आइयुसिएनको गएको झन्डै 4 वर्ष भयो होला, 4 वर्ष अगाडिको फ्रान्समा भएको ठुलो सम्मेलनमा पनि फ्रेन्च आर्मी आएको थियो र उहाँहरूले भनिरहनु भएको थियो कि हामी पनि इन्भाइरोमेन्ट कन्जर्भेसनमा छौँ। विशेष गरेर संसारको धेरै आर्मीहरू चाहिँ विपद व्यवस्थापन भनेर आइरहनु भएको छ। अब हाम्रो पनि नेसनल पार्कहरू चाहिँ विपद व्यवस्था, विपदका एकदम उच्च जोखिम क्षेत्रहरू हुन्। हिमालमा होस् तराईमा होस् विपदै विपद आइरहन्छ वर्षैभरि। र यो 9000 फौज, 10,000 फौज केवल वातावरण सुरक्षालाई मात्रै भनेर हामीले हेर्न पनि हुँदैन। यसले चाहिँ त्यो विषम चाहिँ हावापानी र दुर्गम भौगोलिक क्षेत्रमा हामी पनि छौँ है भनेर एउटा राज्यको उपस्थिति र अनि अघि मैले भनेको उच्च विपद जोखिम क्षेत्रमा विपद आइपर्दाखेरि उद्धार राहतको काम गर्ने फौज त्यही नै हो। होइन भने हिमालमा राज्य छैन भने को बस्ने, किन बस्ने हिमालमा? भोलि हिमाल खाली हुन्छ कि हिमाली निकुञ्जहरू चाहिँ प्यारलल स्थापना भएको एउटा कारण राजा महेन्द्र अथवा राजा वीरेन्द्रको पालामा यसरी हिमालमा निकुञ्जहरू बनाउनुको कारण चाहिँ त्यहाँको पपुलेसन खाली नहोस् र त्यहाँ पर्यटन लैजान, त्यहाँ अलिकति चाहिँ पातलो भए पनि त्यहाँको जनसङ्ख्यालाई उद्धार राहतको लागि एउटा भरपर्दो फौज होस् भन्ने हिसाबले नेपाली सेनालाई चाहिँ त्यो जिम्मेवारी दिएको हो। हामीले त्यसरी पनि हेर्नुपर्छ यसलाई र त्यो अभिभारा गरिराखेकै छन्। हिजो 72 सालको भूकम्पमा होस् अथवा हिजो थामेको चाहिँ हिम पहिरोमा होस् कि तुरुन्तै सेना पुगेको, तुरुन्तै अन्य सबै संयुक्त सुरक्षा फौज पुगेको भएर एकजना मान्छेको पनि जोखिम हुन दिएन। सायद एउटा पशुधन पनि चाहिँ त्यहाँ क्षति हुन पाएन। यसरी यो फौजको विशेषता क्षमता चाहिँ त्यो पनि छ, फाइदा त्यो पनि छ राज्यलाई। तर जर साहबको विचार चाहिँ सुन्दर छ।
यसका अतिरिक्त यो अब यसै वर्ष 2082 मा सुरक्षाकर्मीहरूको प्रकृति संरक्षण कार्यमा स्वर्ण जयन्ती मनाउने एउटा सुन्नमा आएको छ। केही हप्ता अगाडि पत्र पत्रिकाहरूमा अथवा विभिन्न मिडियाहरूमा यो देखियो। त यसको लागि राष्ट्रिय निकुञ्ज विभाग नेपाल सरकार भनौँ अथवा नेपाली सेना नेपाल सरकार फेरि जोइन्टली यस्तो प्रकारको स्वर्ण जयन्तीलाई कसरी मनाउनु पर्ला, के राय सुझाव दिन चाहनुहुन्छ? सम्भवतः यो आउने असारमा नेपाली सेना 2032 सालदेखि प्रकृति संरक्षण कार्यमा डाइरेक्टली इन्भल्भ भएको हिसाब किताब गर्दा 50औँ वर्ष पुग्छ र त्यो समयमा स्वर्ण जयन्ती मनाउने सम्भावना रहेको छ। त यसलाई कसरी मनाउनु पर्ला, कसरी इन्टरनेसनलाइज गर्नु पर्ला, कसरी नेसनलाइज भन्नाले पनि सर्वसाधारण सबैलाई थाहा हुने प्रकृति जुन संरक्षण कार्य साँच्चै ग्लोबल कन्सर्न मात्रै सबै मानव जातिको पहिलो कर्तव्य हो भन्ने कसरी ल्याउने, के सुझाव दिन चाहनुहुन्छ?
अब अति सुन्दर चाहिँ प्रश्न आयो। नेपाली सेना र निकुञ्ज प्रशासनले हाम्रो तीन खम्बे संरक्षण नीति भन्छौँ, तीन खम्बे संरक्षण मोडल भन्छौँ हामी, समुदाय पनि छ त्यहाँ, त्यसलाई बफर जोन भन्छौँ हामी। बफर जोन, नेपाली सेना र निकुञ्ज प्रशासनको यति सुन्दर मोडल र यति सुन्दर संरक्षण सफलता र उपलब्धिलाई राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचार प्रसार हुन सकेको छैन।
निकुञ्ज प्रशासन
अब निकुञ्ज प्रशासन पनि काम र परिणाममा विश्वास गर्ने, प्रचार प्रसारको पछि नलाग्ने एउटा सुन्दर एउटा त्यसलाई म नैतिक सामर्थ्य भन्छु भएको चाहिँ नि विभाग लाग्छ मलाई। नेपाली सेनाको त युनिफर्म प्रोटोकलले पनि नदेला, स्वभावै होइन कि हल्लाखल्ला गर्ने, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने, तर प्रचार प्रसारको जरुरी छ। पोहोर आइसोलेसनमा एक दिने कार्यक्रम गरेर मनायो,
राष्ट्रिय निकुञ्ज हजुर
स्वर्ण जयन्ती जस्तो कुरा राष्ट्रिय निकुञ्जले, किनभने डेङ्गुको चाहिँ महामारी थियो र अथवा पोस्ट कोभिडको डरलाग्दो त्रासित चाहिँ समय थियो। अब अहिले को चाहिँ यो अर्थतन्त्रमा आएको शिथिलता अनि नेपाली सेनाको 50 वर्षको स्वर्ण जयन्तीको कुरा पनि यसरी छुट्टा छुट्टै नमनाइकन संयुक्त रूपमा मनाउँदाखेरि राम्रो मेसेज जान्थ्यो, सबै स्टेक होल्डरहरूलाई बोलाएर। अब काठमाडौँमा गोष्ठी गर्ने अनि यो 116 जना जुन वीरगति प्राप्त गरेका छन्, म चाहिँ तिनीहरूलाई संरक्षण सहित भन्ने गर्छु, यिनीहरूको पनि एउटा स्मारक चाहिँ बनाइदिने चितवन अथवा कसरा अथवा त्यही स्कुलको प्राङ्गणमा, प्रकृति संरक्षण शिक्षालयको प्राङ्गणमा, र तिनीहरूलाई सम्मान गर्ने।
बनाइदिने।
अनि हिमाल सफाई 2019 देखि 2024 सम्म गरिरहेको छ, त्यो पनि प्रकृति संरक्षण योगदानको निरन्तरता हो कि एउटा विश्व सम्पदा, एउटा सर्वोच्च शिखर, एउटा त्यत्रा समुद्रहरूको शिखर त्यति फोहोर हुनु अथवा हाम्रो हिमालहरू फोहोर हुनु चाहिँ यो अन्तर्राष्ट्रिय पर्यटन र नेपालको छवि धुमिल हुने कुराहरू हुन् कि हिमाल सफाई अभियानको संयोजन अथवा नेतृत्व अगुवाई जुन नेपाली सेनाले गरेको छ यो ज्यादै तारिफ योग्य छ। भलै यसको पनि प्रचार प्रसार भएको चाहिँ छैन नेपाल सरकारबाट, र यसलाई राष्ट्रिय निकुञ्जभित्रको सगरमाथा अनि राष्ट्रिय निकुञ्ज यो सरसफाइमा छँदै छैन, यसलाई पर्यटनले चाहिँ स्टेक होल्डर पर्यटन विभाग, पर्यटन मन्त्रालय भइरहेको अवस्था छ कि सबैजना एकै ठाउँमा आएर, अब अहिले बजेट छैन होला सायद, नेपाली सेनाले यो अभियानलाई नछोडोस्, छोड्नु हुँदैन, सानो स्केलमा भए पनि आफ्नो तालिम प्राप्त जनशक्ति लगाएर हिमाल सफाइको कार्यक्रमलाई निरन्तरता दिइरहनुपर्छ। अब नेपालका हिमालहरू चाहिँ विश्वका साझा सम्पत्ति हुन्, अब विश्व सम्पदामै सूचीकृत छ सगरमाथा। अब सारा अन्तर्राष्ट्रिय पर्यटकहरूले आरोहण गर्ने हिमालहरूको सरसफाइ नेपालको राष्ट्रिय ढुकुटीले गर्न पनि सक्दैन र हामी कहाँमा सुशासन हुने, सुशासनको प्रत्याभूति हुने र लगानीको सदुपयोग हुने हो भने हिमाल सफाइलाई अन्तर्राष्ट्रिय यो वातावरण फन्ड र त्यो वातावरण बास्केटबाट जति भने पनि पैसा आउँछ भन्ने मेरो एउटा विश्वास छ र पैसा दिन तयार दात्री सङ्घ संस्था निकायहरू भेटेको पनि छु मैले। तर समस्या यहाँ पैसाको सदुपयोग हुन्छ कि हुँदैन र काम हुन्छ कि हुँदैन भन्ने नै हो। त्यस कारणले हामीले यो अन्तर्राष्ट्रिय लगानी र अन्तर्राष्ट्रिय चाहिँ सहयोगको बटम लाइनै सुशासन हो भन्ने मेरो भनाइ छ। अब यसलाई सङ्क्रमणकाल मानेर अहिले राष्ट्रिय बजेट छैन भने पनि नेपाली सेनाले यो सरसफाइको काम चाहिँ छोड्नु हुँदैन। उसको हिमाल दर्शन अभियान मार्फत अथवा हिमालमा भएको चाहिँ माउन्टेन वारफेयर स्कुल र त्यहाँको जनशक्ति सदुपयोग गरेर अथवा शेर्पा समुदायसँग समन्वय र सहकार्य गरेर यो हिमाल सफाइको कार्यक्रमलाई अगाडि बढाइरहनुपर्छ। भलै उसले 119 टन फोहोर चाहिने 6 वर्षमा निकाल्यो, अब तर 15,000देखि 30,000 टन फोहोर अहिले पनि हिमालमा छ भन्ने रेकर्ड छ। अब 300देखि 400 मानव शव छ भनेको छ, 16वटा निकाल्यो। यो हिमाल सफाइको कार्यक्रम ज्यादै समय लाग्ने र खर्चिलो छ, किनभने हामीलाई सँग काम गर्ने विन्डो पिरियड चाहिँ एकदमै छोटो छ, थोरै समयमा हामीले काम गरिसक्नुपर्छ। अब हाम्रो ल्यान्डस्केप, हाम्रो हिमाल कति कठिन छन् त्यो सबै सर्वविदितै छ। तर यो कार्यक्रम चाहिँ छोड्नु हुँदैन। यो स्वर्ण जयन्तीमा एउटा अगाडि बढाइरहनु पर्ने कार्यक्रम चाहिँ यो हो। र मैले भने गएँ, नेपाली सेना यो अवस्थामा, यो सङ्क्रमणकालमा र राजनीतिकरणको शिकार भएका छन् अहिले निकुञ्ज प्रशासन पनि र अर्को चाहिँ खम्बा कम्युनिटी अथवा बफर जोन पनि, यस्तो अवस्थामा अराजनीतिक मियो भएर संरक्षणलाई र यो ऐतिहासिक उपलब्धिलाई र ती संरक्षण शहीदहरूको रगत पसिनालाई सम्मान गर्नलाई नेपाली सेनाले चाहिँ अतिरिक्त त्याग गर्नुपर्छ भन्ने मेरो चाहिँ सिफारिस हो, माग हो। र नेपाली सेनाको यो स्वर्ण जयन्तीलाई राष्ट्रिय निकुञ्ज विभागले अवश्य पनि साथ दिनेछ अथवा संयुक्त रूपमा यो जयन्ती मनाउनेछन्, किनभने हाम्रो छाता सङ्गठन भनेको राष्ट्रिय निकुञ्ज विभागै हो। हामी चाहिँ उहाँहरूको सुरक्षा एसेट मात्रै हो।
जसो फेरि पनि म यसै सन्दर्भमै यो स्वर्ण जयन्तीकैलाई फोकस गरेर दुईवटा मेरो आफ्नो बुँदा पनि राख्न चाहेँ। र पहिलो बुँदा के भने जज साहब नै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षीको निर्देशक भएको अवस्था र जज साहबकै अन्डर कमान्डमा तत्कालीन अवस्थामा म नै भैरव प्रसाद गणको गणपति शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको संरक्षण कार्यमा तैनात भएको अवस्थामा जसरी हामीले प्रकृति संरक्षण शिक्षालयको अवधारणा प्रस्तुत सुरु गऱ्यौँ, इनिसिएट गऱ्यौँ र पछि चितवनको असरामा इस्टाब्लिस गर्नमा हामीले सायद भूमिका जज साहबले बिर्सनु भएको छैन जस्तो लाग्छ। त्यस्तै प्रकारको सायद अहिले स्वर्ण जयन्तीकै अवसरमा नेपाली सेनाले अथवा राष्ट्रिय निकुञ्ज विभागले जोइन्टली नै एउटा यो प्रकृति तथा वन्यजन्तु संरक्षण सङ्ग्रहालय पनि किन इस्टाब्लिस नगर्ने कुनै उपयुक्त स्थानमा, मानिलिउँ राजधानीको हिसाबले नजिकै र इको टुरिज्मले फाइदा हुने सम्भावनालाई मध्यनजर गरेर यही शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको विशेष गरी नागार्जुन जङ्गलमै एउटा प्रकृति तथा वन्यजन्तु संरक्षण शिक्षा सङ्ग्रहालय पनि स्थापना गर्दा सायद इको टुरिज्मलाई पनि फाइदा हुने र धेरै चिज आउन सक्ने सम्भावना रहन्थ्यो कि भन्ने एउटा पोइन्ट हो हजुरको। र सायद जज साहबकै कार्यकालमा हो जस्तो लाग्छ, हामीले तातोपानीमा एउटा यो वार्डन सेमिनार कन्डक्ट गर्ने टाइममा एउटा रिजोल्युसन के पास गरेका थियौँ भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई नै मित्र राष्ट्र चिनको नानजिङ जुलोजिकल गार्डन सरह नै एउटा चाहिँ जुलोजिकल गार्डन किन नबनाउने, जसले गर्दा साँच्चै नेसनल पार्कको भ्यालुलाई हाइलाइट गर्ने एउटा अवसर प्राप्त हुन्थ्यो। त्यसै सन्दर्भमा मैले विगतको एउटा पोडकास्टमा पनि भन्ने गरेको छु र बेला बेलामा भन्ने गर्छु, त्यहाँ भएको यो 28 किलोमिटर लामो पर्खाललाई पनि व्यवस्थित गर्न सक्ने हो भने त्यसले पनि नेपालको एक प्रकारले ग्रेट वालको रूपमा प्रतिबिम्बित हुन्थ्यो र त्यसैमै यो जुलोजिकल गार्डन पनि एउटा इस्टाब्लिस गर्ने हो भने डबल फाइदा हुन्थ्यो भने मलाई चाहिँ आशा लिँदछु। यो पोइन्ट राख्न चाहेँ। जसो आजको अब हाम्रो पहिलो विषयकै लाई यहीँ नै टुङ्ग्याउन अनुरोध चाहन्छु। दोस्रो विषय सुरु गर्ने म पुनः अनुरोध चाहन्छु। अब दोस्रो विषय हाम्रो के रहेको छ भने जज साहबले लामो समय र आफ्नो परिचय पनि भनिहाल्नु भएको छ कि नेपालको विभिन्न सरकारी सेवामा सिधा अर्थमा जागिर खाने, अधिकृत लेभलको जागिर खाने कन्टेस्टलाई मध्यनजर गरेर यो मानव स्रोत विकास व्यवस्थापन अन्तर्गत यो भर्ना प्रक्रिया रिक्रुटमेन्टमा यो पर्सनालिटी एसेसमेन्ट जुन अफिसर्स लाइक क्वालिटिजहरू विशेष गरी अधिकृत तहमा भर्ना हुने यो प्रक्रियामा यो लिइन्छ, यसको बारेमा छोटो जानकारी गराइदिनुहुन्छ, किन चाहियो हामीलाई अथवा यसको फाइदा बेफाइदा के थियो, अथवा why only in this armed forces, why not in some other civil services. अहिले हामीले भन्ने गर्छौँ नि कि ब्युरोक्रेसीमा नि डाइरेक्टली इन्डाइरेक्टली लान्छना लगाइरहेको छु नि, कतै साइकोलोजिकली यो माथिल्लो लेभलको हरेक तहको कर्मचारी अथवा हामी नै भनौँ इन सम how doubtful क्यारेक्टरमा पो छौँ कि, यसलाई कसरी हेरिन्छ?
जज साहब, अब यो चाहिँ बेलायती प्याटर्न अब एकचोटि संसारलाई आफ्नो साम्राज्य बनाएर शासन गरेको बेलायत यहीँ हाम्रो छिमेकमै पनि आएर शासन गरेको इतिहासलाई हेर्दाखेरि अब उसले प्रारम्भ गरेको एउटा बडो वैज्ञानिक र व्यवहारिक नगरी नहुने परीक्षा हो यो। र यसलाई अहिले संसारका सबै सेनाले हुबहु जस्ताको तस्तै फलो गरेको अवस्था छ। अब एसियाकै कुरा गर्दाखेरि अब हाम्रो छिमेकी देश भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबैले यो परीक्षा लिन्छन्। अब आर्म फोर्स जस्तो संवेदनशील अब अहिले हाम्रै दुईटा छिमेकी देशहरू आणविक शक्ति भइसके। अब हात हतियार ठुलो सङ्ख्यामा हात हतियार को भण्डारण भएको र आणविक शक्ति भएको फौजसँग कोही पागल कोही सन्की नेतृत्व नहोस् र धेरै फौजलाई सङ्कटकालमा, द्वन्द्वमा, युद्धमा चाहिँ नेतृत्व दिनुपर्ने कमान्डरहरू मा पर्याप्त मानवता होस्, करुणा होस्, सद्भाव सहयोगको भावना होस्, अनि कल्याणकारीको चाहिँ एउटा मूल्य मान्यतामा उभिने र नैतिकवान मान्छे, एकदम नैतिकताको धनी मान्छे होस् भन्ने हिसाबले त्यो जनशक्ति अधिकृतमा हुनुपर्ने गुणहरू भनेकै तिनै हुन्।
त्यसो उच्च नेतृत्वको आवश्यक
ती गुणहरूले चाहिँ नि सम्पन्न मान्छेहरूको छनौट होस् र सन्की पागलहरूको चाहिँ छनौट नहोस् भन्ने हिसाबले यो मनोवैज्ञानिक परीक्षा चाहिँ लिएको हो। म त भन्छु यही परीक्षाको बलले हो हामीले पनि त्यति राम्रा अधिकृतहरू, त्यति राम्रा नेतृत्वहरू अहिलेसम्म पाइराखेको र हाम्रो सङ्गठन चाहिँ एउटा नेपाली जनताको आस्थाको धरोहर र एउटा गौरवशाली, विशेष गरेर राष्ट्रिय सवालमा भन्दा पनि अन्तर्राष्ट्रिय सवालमा 50औँ वर्ष संरक्षण जस्तै पिस किपिङ मिसनको चाहिँ हामीसँग फेरि अर्को 50 वर्षको इतिहास छ र विश्वले एक नम्बरमा छान्ने, युएनले एक नम्बरमा छान्ने अथवा युएनमै अहिले ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रीमा पहिलो नम्बरको देश, अझ महिला कन्ट्रिब्युटिङ, महिला सैनिक कन्ट्रिब्युटिङमा पहिलो नम्बरको देश।
नम्बर 1 भनौँ,
सानो भएर के भयो, अघि मैले भनेको बिन्दुमा हामी अवस्थित छौँ, के भयो त? तर हामी कतिपय कुरामा, गौरवशाली कुरामा हामी एक नम्बर छौँ। भनेपछि यसरी चाहिँ नि यो सेना राम्रो भएको कारण पनि एउटा यही परीक्षाले हो जस्तो लाग्छ। र यो परीक्षा चाहिँ अब सुन्छु, देखेँ भोगेँ, मैले एक साल परीक्षा लिएँ सशस्त्र प्रहरीमा, उहाँहरूले राम्रोसँग यो परीक्षालाई को टेम्प्लेट चाहिँ लागू गर्नुभएको छ, जुन हामीले तारिफ गर्नुपर्छ। अब सुन्छु राष्ट्रिय अनुसन्धान विभागले पनि यो टेम्प्लेटको प्रयोग गरिरहेको छ, त्यो पनि तारिफयोग्य कुरा हो। तर त्यसलाई टुक्रा टुक्रामा चाहिँ पार्सियल रूपमा होइन कि त्यसलाई पूर्ण रूपमा कम्प्लिट प्याकेजमा चाहिँ लियोस्।
कम्प्लिट साइकोलोजिकल टेस्ट।
र अब हामीलाई थाहै छ कि हामीलाई आजका मितिसम्म विश्वास छ सेना राजनीतिकरण भएको छैन र हाम्रा नेतृत्वहरूले बाल बाल जोगाउँदै आएको चाहिँ सङ्गठन हो। तर यहाँ पनि भरमग्दुर प्रयास छ राजनीतिकरण हुने। राजनीतिकरण भनेको उहाँहरूको मान्छे भर्ना गरिदिने, उहाँहरूको मान्छेलाई शान्ति सेना हालिदिने, उहाँहरूको मान्छेलाई उहाँहरूले भनेको ठाउँमा भोट ब्याङ्कलाई प्रभाव पार्ने ठाउँमा सरुवा गरिदिने, यही हो चाहिँ राजनीतिकरण भनेको। यो राजनीतिकरण चाहिँ विकृतिबाट नेपाली सेना आजका मितिसम्म जोगिएको छ, जोगी नै पर्छ, नत्र यसलाई सेना भन्न मिल्दैन। र अरू सुरक्षा निकायहरूले र विशेष गरेर अब सम्मानित सर्वोच्च अदालतसम्म राजनीतिकरणको शिकार भएको चाहिँ हामीले नजिर छ हामी कहाँमा। अब तर सबैलाई अब कसरी अराजनीतिक हुने त, अब फिर्ता ब्याक टु चाहिँ तटस्थ पोजिसनमा कसरी आउने त भन्ने ठुलो च्यालेन्ज छ, चुनौती छ। र यो एउटा सत्य घटना यहाँनिर सुनाउन चाहेँ मैले। एकजना प्रधान न्यायाधीश जानुभएछ हाम्रो ज्येष्ठ अग्रज विज्ञकोमा र भन्नुभएछ यो मनोवैज्ञानिक परीक्षा चाहिँ नि सर्वोच्चमा पनि लगाउनु पर्यो र न्यायाधीश नियुक्तिमा पनि लगाउनु पर्यो, यो हामीलाई सहयोग गरिदिनु पर्यो। अनि उहाँले भन्नुभएछ अति राम्रो कुरा हो यो, यसले बेफाइदा केही गर्दैन, फाइदा मात्रै गर्छ, तपाईँहरूलाई क्रिम मान्छे, नैतिकवान मान्छे, अनि असल मान्छे, प्रतिबद्ध मान्छे चाहिँ दिने हो, जसले भोलि न्यायमा र राष्ट्रभक्तिमा अथवा एउटा सर्वोच्च पदमा पुगेर राष्ट्रघात गर्दैन नै भन्ने ग्यारेन्टी हो यो मनोवैज्ञानिक परीक्षाको निष्कर्ष चाहिँ। र उहाँले भन्नुभएछ लोकसेवा आयोगमा गएर आफ्नो यो कुरा राख्नुहोस्, तर जरुरी चाहिँ छ भनेर सुझाव दिनुभएछ। म सम्माननीय पूर्व प्रधान न्यायाधीशको नाम र हाम्रा अग्रज विज्ञको नाम चाहिँ यहाँ लिइनँ। यो तर सत्य घटना हो कि यो पीडा, यो चिन्ता अहिले नेपाल प्रहरीमा पनि छ। नेपाल प्रहरीले पनि धेरै पटक यो परीक्षाको माग गर्नुभएको छ, राख्न खोज्नु भएको छ, कोसिस गरिरहनु भएको छ। अनि तर यो नेपाल प्रहरीलाई मात्रै होइन, अनि न्याय क्षेत्रमा मात्रै होइन, यो चाहिँ निजामती सेवामा र ब्याङ्क वित्तीय क्षेत्रमा अनि सर्वत्र यो चाहिँ मनोवैज्ञानिक परीक्षा लिँदाखेरि भोलि उहाँहरूको संस्थालाई र राष्ट्रलाई चाहिँ धोका हुँदैन कि एउटा बोझिलो, एउटा आफ्नो संस्थालाई नै भार हुने चाहिँ अधिकृतहरू अथवा नेतृत्व चाहिँ छानिने आउने डर हुँदैन।
न्याय सेवा मात्रै होइन, निजामती सेवामा पनि गर्नुपर्छ पनि सकारात्मक।
अब यो परीक्षाको मर्म भावना चाहिँ व्यापकै छ र मैले 35 वर्षको सेवामा एउटा बडो गर्व गर्ने कुरो कति राम्रो तालिममा मेरो मातृ संस्थाले हालिदियो कि यो तालिम ज्यादै उपयोगी र सानो आफ्नो घर परिवार समाज र हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा मनोवैज्ञानिक काउन्सिलिङ गर्न सक्ने अथवा एउटा मनोवैज्ञानिक कक्षा लिन सक्ने अथवा अलिकति गाइड गर्न सक्ने अवस्था चाहिँ नितान्त मिलिटरी युनिफर्म अथवा यो सैनिक रणनीति ट्याक्टिस हरूभन्दा पृथक चाहिँ यो विधा जान्न पाइयो। त्यसमा चाहिँ म आभारी छु।
त यसै सन्दर्भमा कहिलेकाहीँ जज साहबहरूलाई लाग्दैन यत्रो तीनवटा सुरक्षा निकायमा यति धेरै मानव स्रोत व्यवस्थापन कार्यमा दखल राख्नुहुन्छ र यसैलाई मध्यनजर गरेर नेपाल सरकारले पनि लोकसेवा आयोगको त्यो 5 जनाको एउटा छुट्टै एउटा विशेष संवैधानिक नियुक्तिका पदाधिकारीहरू रहने व्यवस्था छ। त्यो रहने व्यवस्थालाई मित्र राष्ट्र भारतमा हेर्दाखेरि पनि र इभन अन्य देशहरूमा हेर्दाखेरि लोकसेवा आयोग मात्रै होइन, त्यस्तै प्रकारले अन्य संवैधानिक आयोगहरूमा पनि विभिन्न अन्य मित्र राष्ट्रहरूले यसरी आफ्नो कार्यक्षेत्र अथवा आफ्नो विज्ञतालाई पहिचान गरेर त्यस्ता प्रकारका आयोगहरूमा राख्ने चलन गरेको रहेछ। कतै कहिलेकाहीँ मनमा आउँदैन कि लोकसेवा आयोगले हामी यस्ता अथवा यो मानव स्रोत व्यवस्थापनमा दखल व्यक्तित्वलाई पनि त्यस्तो आयोगहरूमा चाहिँ नियुक्ति दियोस्, काम गर्ने मौका दियोस्, जसले गर्दा अहिले भर्खरै भन्नुभएको छ डाक्टर साहबले, जज साहबले कि निजामती सेवामा पनि साँच्चै देशभक्ति, साँच्चै सकारात्मक मान्छे, साँच्चै डेडिकेटेड र काम गर्ने खालको एजिलिटेड टाइपको अवसर उत्पादन गर्न सहयोग पुग्थ्यो कि भन्ने कहिलेकाहीँ लाग्दैन जज साहबलाई?
एकदमै लाग्छ। यो चाहिँ नेपाल सरकारले सोच्नुपर्ने र सोच्न विलम्ब भइसकेको, कार्यान्वयन गर्न विलम्ब भइसकेको कुरा जस्तो लाग्छ मलाई। किनभने यति राम्रा विज्ञहरू छन् कि त्यो विज्ञहरू लोकसेवा आयोगमा एउटा नियुक्ति गरिँदाखेरि लोकसेवा आयोग धेरै लाभान्वित हुन्छ, धेरै सजिलो हुन्छ कि ती सुरक्षा निकायहरूसँग समन्वय गर्न, सहजीकरण गर्न अनि यो राजनीतिक दबाब प्रभावबाट लोकसेवा आयोगलाई मुक्त राख्न चाहिँ ठुलो एसेट हुन्छ। र अब अरू देशमा त्यस्तो खालको जनशक्तिलाई अवसर दिइरहेको पनि अवस्था छ। अब हाम्रो हकमा अस्थायी जागिर जस्तो क्वेसन बनाउन बोलाउने अनि पार्ट टाइम काम लगाउने अनि थोरै भत्ता दिने, फेरि पठाउने र बाँकी काम आफै गर्ने, आफ्नो समयमा आफू खुसी र त्यत्रो दबाब प्रभाव एक्लै थेग्ने धान्ने भन्दाखेरि लोकसेवा आयोगले पनि माग्नुपर्ने हो र नेपाल सरकारले पनि सोच्नुपर्ने कुरा हो। विज्ञ हुँदाखेरि चाहिँ हामीले धेरै राम्रो जनशक्ति प्राप्त गर्न सक्छौँ र होल छनौट प्रक्रियालाई स्मुथ, प्रभावकारी र छिटो छरितो बनाउन सक्छौँ।
यसमा म फेरि एउटा अन्तिममा एउटा पोइन्ट थप्न फेरि मन लाग्यो। त्यो के भने नेपाली सेनाको अधिकृत छनौट कन्टेस्टलाई मध्यनजर गर्दा आफूले विज्ञापन गरेर मागेको सङ्ख्या पनि नपुग्ने सम्भावना रहन्छ अथवा इन्टरभ्यूमा यदि धेरै नै पुगे पनि क्वालिटी कम्प्रोमाइज हुँदैन। यसबारेमा के भनिदिनुहुन्छ कि?
क्वालिटी कम्प्रोमाइज चाहिँ हुँदैन नै नेपाली सेनामा, किनभने त्यति राम्रोसँग चाहिँ मनोवैज्ञानिक परीक्षा लिन्छन् यिनीहरूले र लिन पनि पर्छ।
मनोवैज्ञानिक त्यो अन्तर्गतको आइओ, टिओ, जिटिओ।
टिओ, जिटिओ। अब छ नि यो एउटा एक्सिलेन्ट स्टुडेन्टहरू, अति उत्तम स्टुडेन्टहरू चाहिँ नि विदेश जाने, विदेश पलायन अथवा विदेश अध्ययन अथवा वैदेशिक रोजगारको लागि आकर्षित छ। ब्राभो टाइपका गुड स्टुडेन्टहरू पनि त्यही छ। अनि छ नि चार्ली र डेल्टा हामीले चाहिँ नि जिन तिन बिलो एभरेजको विद्यार्थीहरू मात्रै नेपालमा भेट्ने हो र त्यो भनेको त्यही 40-50 हजारको सङ्ख्यामा चाहिँ होभर गर्ने अनि पुरा चाहिँ नि यसो रोमिङ गर्ने र सके सेनामा आउने, नसके सशस्त्र, नसके जनपद रोज्दै अनि निजामती प्राविधिक र भएन भने शिक्षकमा गएर अल्झिने र भएन भने अनि राजनीतिमा जाने, राजनीतिक कार्यकर्ता हुने स्थिति देखिएको छ। हाम्रो सर्वेले चाहिँ त्यो बताउँछ। अब यसरी चार्ली र डेल्टा बिलो एभरेजको चाहिँ विद्यार्थीहरू मात्रै रहने, अरू चाहिँ विदेश जाने अवस्थाको जनशक्ति र त्यहाँबाट बेस्ट एमङ the वर्स्टको नेतृत्वले भोलिको नेपाललाई र भोलिका चाहिँ नि अब यी संवेदनशील राष्ट्रिय अङ्गहरूलाई कस्तो दिशा निर्देश गर्लान्, कस्तो नेतृत्व निर्देशन गर्लान् र कहाँ पुर्याउलान्, यो एउटा बडो चिन्ताको कुरा छ। तसर्थ अहिले हामीले चाहिँ जसरी इन्डियाले गरिराखेको छ कि नेपालले पनि विदेश पलायन चाहिँ को विद्यार्थीहरू मैले पाएको इनपुट र खबर अनुसार कोही पनि धेरै प्राय चाहिँ नि बेखुसी छन्। तर अहिले यति धेरै कन्सल्टेन्सी अफिसहरू छन् कि उनीहरूले आफ्नो फाइदाको लागि स्कुल स्कुलको प्रिन्सिपलसँग सिधै समन्वय गरेर अनि उसलाई हात लिएर अहिले हरेक स्कुलमा हुँदाहुँदा सैनिक स्कुल 10-10वटा स्कुलमा पनि सेना, प्रहरी, सुरक्षा निकाय, निजामती यहाँ अड्किने काम छैन, यहाँ अल्झिने काम छैन, यहाँ अवसर छैन र धेरै राम्रो स्यालेरी र धेरै राम्रा सुविधाहरू र धेरै राम्रो अवसर चाहिँ बाहिर छ भनेर यो ब्रेन ड्रेन चाहिँ गरिरहेको अवस्था छ। यो डरलाग्दो अवस्था हो। यसलाई राज्यले र अभिभावकहरूले सिधै चाहिँ बुझ्न, इन्टरफेयर गर्न, आत्मसात गर्न जरुरी छ। र विशेष गरेर नेपाली सेनाले चाहिँ त झनै यो चाहिँ खतरनाक स्थितिलाई मनन आत्मसात गरेर इन्टरफेयर गर्नु जरुरी छ। किनभने म पनि सैनिक स्कुलको प्रोडक्ट हुँ, सेकेन्ड ब्याच हुँ, 36, 37, 38को। र सिधा कुरा थियो कि सैनिक स्कुल पढ्ने अनि नेपाली सेनामा जागिर खाने र नेपाली सेना जस्तो राम्रो चाहिँ सेवा भइराखेका सेवाहरूमा अरू छैन।
यही हो हाम्रो मोटिभेसन। मलाई अहिले त्यो कुरा सही हो रहेछ, त्यो मोटिभेसन अहिले सही लाग्छ, किनभने I enjoyed 35 years र हरेक दिन दिनै र हरेक वर्ष मैले चाहिँ इन्जोय गरेँ। र के छैन नेपाली सेनासँग? इन्जिनियर हुने कि डक्टर हुने कि भेटनरी हुने कि ड्राइभर हुने कि ब्रिकलेयर, प्लम्बर, कुन सेवामा लाग्ने, इलेक्ट्रिसियन, के छ इच्छा, के छैन, खेलकुद गर्ने, नाच्ने, गाउने, ब्यान्डमा जाने, ड्रम ठोक्ने, के छैन सेनासँग? शिक्षक हुने, प्रोफेसर हुने, के छैन? अब व्यापक सुविधा भएको चाहिँ सेनामा यो इन्टरफेयर गरिकन हामीले चाहिँ व्यापक प्रचार प्रसार गरेर हाम्रो स्कुलबाट नेपाली सेनाको जनशक्ति पुरा गर्नुपर्छ। किनभने अघि मैले भनेको सङ्क्रमणकालको सेनालाई यही बेला हो झन् अनुशासित राख्ने, झन् सङ्गठित राख्ने, झन् एक ढिक्का राख्ने, झन् प्रतिबद्ध राख्ने र हाम्रो अधिकृत जनशक्ति हामीले पुरा गर्ने कहाँबाट? प्राइमरीली विशेषतः हाम्रो स्कुलबाट। त्यति राम्रा स्कुलहरू छन्, त्यत्रो लगानी छ, अनि हाम्रो स्कुलबाट किन आउँदैन नेपाली सेनामा निवेदन दिन, जागिर खान? यहाँनिर हामीले चाहिँ नि सोच्नुपर्ने, सुधार गर्नुपर्ने, परिवर्तन र सुधारको खाँचो देखेको छु।
अथवा यसमा एउटा फेरि पनि पोइन्ट थप्न मन लाग्यो, त्यो के भने निजामती सेवामा होस् अथवा जङ्गी सेवा अथवा सुरक्षाकर्मी अन्यत्र सुरक्षा फौजमा होस्, सबै जिल्लाहरूमा आफ्नो कार्यालयहरू छ, आफ्नो पल्टनहरू छ, आफ्नो कार्यालयहरू छ, सबै जनशक्ति पनि छ सर्भिङ कन्टेक्स्टलाई मध्यनजर गर्दा। त्यसको अतिरिक्त यहाँहरू जस्तो अवकाश प्राप्त सैनिक, सुरक्षाकर्मीहरू अथवा निजामती कर्मचारीहरू थुप्रैहरू छ। यो सबैलाई नेपाल सरकारले इन्टिग्रेटेड एप्रोचमा रिक्रुटमेन्ट र्याली, निजामती सेवाको पूर्व कर्मचारीहरूले निजामती सेवासँग सम्बन्धित जङ्गी अड्डा, जङ्गी सेवा छ, जङ्गी रिलेटेड यो रिक्रुटमेन्ट र्याली, त्यस्तै प्रहरीसँग रिक्रुटमेन्ट र्याली अथवा विदेशबाट यस्ता प्रकारका इम्प्लोइमेन्टलाई अवेरनेस गराउनुपर्छ, इम्पावरमेन्ट गर्नुपर्छ भने जे यति आइएनजिओ एनजिओहरू आएको छ त्यो सबैलाई यदि इन्टिग्रेटेड एप्रोचमा कोअर्डिनेट गरेर स्थान विशेष अनुसार आवश्यकता अनुसार इम्पावरमेन्ट पनि गर्ने र रिक्रुटमेन्ट र्याली पनि गर्दै जाने भने सायद नेपालमै बस्नुपर्छ अथवा देशमै हाम्रो क्यारियर पर्सपेक्टिभ छ भन्ने भावना पनि बढ्थ्यो कि, यसमा के सोच्नुहुन्छ?
जर साहब, यसमा दुईवटा कुरा छ। एउटा चाहिँ यो एनसिसी तालिम, हाम्रो जुन नैतिक शिक्षा हरायो र नैतिक शिक्षा अहिले पाठ्यक्रममै छैन भनेर धेरै स्कुल अभिभावक शिक्षकहरूको गुनासो छ, सुझाव छ, त्यो बडो मननीय छ कि हामीले एनसिसी तालिम 77 जिल्लामा हरेक जिल्लामा 100 जनाले गराउँदै आएको हो कि जस्तो लाग्छ, I'm not sure, तर यसलाई अनिवार्य गराएर व्यापक बनाउनु पर्यो एउटा, किनभने यो नै एक लाइन डिफेन्स हो र एक लाइन अनुशासन हो र एक लाइन नैतिकता भर्ने, राष्ट्रभक्ति भर्ने चाहिँ दह्रो एउटा जग हो, अवसर हो, यसलाई व्यापक बनाउनु पर्छ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ म रिटायर हुने बित्तिकै मलाई प्रधान सेनापतिहरूले तिमी आर्मी स्कुलको हो र आर्मी स्कुलमा गएर मोटिभेसन गर भनेर पठाउनु भयो। तर मैले कसरी मोटिभेसन गरेँ भने म 35 वर्ष कति खुसी थिएँ र मैले कति इन्जोय गरेँ यो सङ्गठनमा, तर तपाईँहरूलाई म नेपाली सेनामा आउनुहोस् भनेर कर लाउँदिनँ, किनभने राज्य चाहिँ सेनाले मात्रै चलाउने होइन। यो राज्यमा प्रहरी पनि चाहिन्छ, सशस्त्र पनि चाहिन्छ, निजामती पनि चाहिन्छ, प्राविधिक पनि चाहिन्छ, किसान पनि चाहिन्छ, पोर्टर पनि चाहिन्छ, बोटे पनि चाहिन्छ, सबै मिलेर देश चल्ने हो। पाइलट चाहिन्छ, इन्जिनियर चाहिन्छ, भेटनरी चाहिन्छ। तपाईँहरूको खुसी जहाँ जानुहुन्छ जानुहोस्, तर तपाईँहरू असल हुनु पर्यो, तपाईँहरू नैतिकवान हुनु पर्यो। र ल सुन्नुहोस्, मैले 35 वर्ष नेपाली सेनामा कति इन्जोय गरेँ र नेपाली सेना कति राम्रो छ र यो चाहिँ अवसरको खानी हो, अवसरहरूको ब्याङ्क हो र यहाँ चाहिँ हरेक चाहिँ सैनिक जनशक्तिले आफ्नो रोजेको ट्यालेन्ट चाहिँ विकास, वृत्ति विकास गर्न सक्छ र भविष्य उज्जवल छ है यहाँ। र यहाँ चाहिँ कोही रुन अनि दुखी हुन पर्दैन, यहाँ मलाई हेर्नुहोस् भनेर मैले क्लास लिन्थेँ कि हामीले गएर सेनाको मात्रै तारिफ किन गर्ने, तारिफ सबै पो राम्रो हुनु पर्यो त, अनि पो त देश राम्रो हुन्छ, सबै सङ्गठनहरू राम्रो हुनु पर्यो। र विशेष गरेर हामीले स्कुलमा र त्यो विद्यार्थीहरूलाई बुझाउनै जरुरी छ कि विदेशभन्दा अवसरहरू यहाँ धेरै छ र हामीले तिनीहरूलाई राष्ट्रभक्ति जगाएर भावना र रगतमा हालिदिएर यो देशमा चाहिँ हामीले अड्याउन पर्छ र त्यसमा नै राष्ट्रिय हित, राष्ट्रिय खुसी, राष्ट्रिय खुसीलाई त त्यहाँदेखि हेर्नु पर्यो नि कि एउटा विद्यार्थी विदेश गएर ठगिएर भोलि बाकसमा आउँदा अथवा ऊ नाराज हुँदाखेरि त देश नाराज हुन्छ, देश बेखुसी हुन्छ, उसका अभिभावक, उसका चाहिँ इष्टमित्र, नातानाला, बिग नेटवर्कलाई चाहिँ दुखी बनाउँछ त्यसले। त्यस कारणले राष्ट्रिय खुसी हेर्नलाई चाहिँ हामीले विद्यार्थीहरू हाम्रो देशमै अड्याउनुपर्छ र रोजगारका अवसरहरू खोज्नुपर्छ, दिनुपर्छ र राष्ट्रभक्ति त्यहाँदेखि जगाउनुपर्छ।
धन्यवाद झा साहब। अब म अन्त्यमा दुईटा छोटो प्रश्नहरू सोध्नेछु जुन अहिले भर्खरै हामीले कुराकानी गरेका विषयहरूभन्दा बाहिर रहेर अथवा मिल्न पनि सक्छ। त्यो के भने पहिलो, आफ्नो यो सैनिक सेवा कार्यकालमा यो लामो सेवा गर्ने क्रममा त्यस्तो कुनै सुपर स्पेसल काम फिलिङ हुन्छ अथवा कन्ट्रिब्युसन दिए जस्तो हुन्छ जसलाई अहिले राज्यले पनि एक्सेप्ट गरिरहेछ, अङ्गीकार गरिरहेछ, युज भइरहेछ अथवा रियल नेसनल भ्यालु छ?
धन्यवाद जर साहब। मलाई दुईटा कुरामा गर्व छ। एउटा, म स्पेसल फोर्स जम्प गरिरहने अनि अत्याधुनिक हात हतियारबाट फायरिङ गरिरहने, अत्याधुनिक उपकरणहरू चलाइरहने मान्छे जङ्गलमा पुगेपछि यो संसारको सर्वोत्तम एउटा पवित्र स्थल भनेको चाहिँ निकुञ्ज, आरक्ष, वन क्षेत्र, संरक्षण क्षेत्र रहेछ, वन्यजन्तुहरू रहेछन्, जैविक विविधता रहेछ भन्ने एउटा ज्ञान पलायो र त्यो चाहिँ खिल भएर गढ्यो मेरो मनमा, आजका मितिसम्म गडिरहेको छ र म आजीवन त्यसैमा समर्पित हुनेछु भन्ने मेरो सङ्कल्प छ। एउटा स्पेसल फोर्सबाट डाइभर्ट भएर अथवा स्विच भएर संस्थाले मलाई जुन निकुञ्जको फिल्ड ड्युटीमा इन्चार्ज बनाएर पठायो बर्दिया राष्ट्रिय निकुञ्जमा, त्यो नै मेरो चाहिँ एउटा माइलस्टोन प्रारम्भ थियो यो क्षेत्रमा चाहिँ जाने, भिज्ने र ज्ञान अनुभव बटुल्ने।
टर्निङ पोइन्ट,
यसको लागि म संस्थाप्रति आभारी छु र व्यक्तिगत रूपमा ज्यादै नै खुसी छु कि यो बडो अतुलनीय कि कुनै पनि ड्युटी पेसासँग तुलना गर्नै नमिल्ने ज्ञान, योगदान र त्यागको क्षेत्र हो भन्ने मलाई लागेको छ। दोस्रो चाहिँ मलाई 45 सालको भूकम्पदेखि 72 सालको भूकम्पमा प्रधान सेनापतिले बोलाएर तिमी केन्द्रीय उद्धार इन्चार्ज भनेर औँला ठाडो पारेर दिएको जिम्मेवारी मलाई आजका मितिसम्म नि वारेवा लाग्छ कि हामीलाई भूकम्प चाहिँ हिमालमा गएको हो, मनास्लुलाई ट्रिगर गरेर लामटाङलाई हिर्काएर गौरी शङ्करलाई किक गरेर अनि सगरमाथालाई उचाल्दै नचाउँदै मकालुसम्म पुग्या हो। उता चाहिँ गएन, कञ्चनजङ्घा जोगियो। यता धौलागिरी र अन्नपूर्णमा स्लाइट अलिक हलुका फिलिङ भएपछि धौलागिरीबाट उता गएन पश्चिम। भनेपछि हिमालमा गएको महाभूकम्पमा केन्द्रीय उद्धार इन्चार्ज भएर पर्यटकलाई प्राथमिकता, अनि त्यसपछि अब हेलिकप्टर लिएर गएपछि डोरीबाट झरेपछि पर्यटकलाई उद्धार गर्ने, नेपालीलाई नगर्ने भन्ने त हुन्थेन, जो भेट्यो त्यसैलाई
मानव सुरक्षा प्रमुख प्राथमिकता हुन्छ।
उद्धार गर्ने हो सामूहिक रूपमा। तर सुरक्षा निकायलाई अन्तिम प्राथमिकता, पहिला पर्यटक अनि जनता भन्ने थियो प्राथमिकता। अनि यो उद्धारमा गरेको योगदान र त्यागले पनि मलाई बडो गौरवान्वित महसुस गराउँछ। र क्वेसनमा नभएको तर मैले भन्नुपर्ने कुरा सबभन्दा दुखी बनाउने र विस्मात लाग्ने र पश्चाताप चाहिँ द्वन्द्व किन भयो र द्वन्द्वमा त्यत्रो हाम्रो चाहिँ लगानी, हाम्रो पसिना रगत को लगानी चाहिँ नि ओइया थियो र बाँच्न त बाँचियो, तर जसले बलिदानी दिए त्यो चाहिँ बडो सम्मान छ उहाँहरूलाई, दुखी बनाउँछ। र यो क्षण चाहिँ ले विस्मत बनाउँछ मलाई।
सो लास्ट प्रश्न नै भनौँ, यो पडकास्ट मार्फत समस्त नेपाली नागरिकलाई र सुरक्षाकर्मीलाई केही की मेसेज दिन चाहनुहुन्छ कि विशेष सन्देश सर्वसाधारण नेपाली जनतालाई र प्रकृति संरक्षण कार्यमा खटिएका सुरक्षाकर्मीहरूलाई?
प्रकृति संरक्षण कार्यमा खटिएका सुरक्षा निकायहरूलाई म हार्दिक सलाम र सम्मान गर्न चाहन्छु, किनभने हामीले 50 वर्षमा गरेको पिस किपिङ होइन, पिस इन्फोर्समेन्ट मिसन भन्दा पनि चर्को ड्युटी र जोखिम छ प्रकृति संरक्षण जिम्मेवारीमा। यसमा
यसमा पिस र क्राइसिस भन्ने नै हुँदैन, 24/7 अलवेज राइट।
यो 50 वर्षको सङ्कटकाल हो, 50 वर्षको सङ्कटकाल हो, 50 वर्ष उनीहरू सङ्कटकालमा छन् र कुनै पनि बेलामा ज्यान जोखिममा हुनसक्छ। यसमा नेपाली सेना मात्रै आउँदैन, निशस्त्र चाहिँ निकुञ्ज प्रशासनका संरक्षणकर्मीहरू अनि राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिकहरू अनि अझ उच्च सम्मान गर्नुपर्ने चाहिँ स्थानीय समुदायहरू, स्थानीय समुदायका चाहिँ भोलिन्टियर युवा फोर्सलाई मेरो चाहिँ हृदयदेखिको सलाम छ, सम्मान छ। र हामीले यो जटिल यो सङ्क्रमणकालको मोडमा भए पनि यो एसेट चाहिँ जोगाउनै पर्छ। यो नजोगाई नहुने चाहिँ एसेट हो, राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय पुँजी हो, भावी सन्ततिको हातमा जस्ताको तस्तै पुग्नुपर्छ। र जलवायु परिवर्तनको युद्धमा छौँ अहिले हामी। जलवायु परिवर्तनको युद्धबाट राष्ट्र र भावी सन्ततिलाई जोगाउने एक मात्र अचुक अस्त्र पनि यही नै हो कि हामीले यो देशलाई हरित राख्नुपर्छ, वन जङ्गलले ढाक्नुपर्छ र ढाकेन भने हामी विपदै विपदको चाहिँ शिकार हुनेछौँ र भावी सन्ततिले हामीलाई श्राप दिनेछ।
धन्यवाद जज साहब। अन्त्यमा आजको यस राष्ट्रिय हित संरक्षण संवाद कार्यक्रममा संसारकै सर्वोच्च प्राथमिकतामा रहेको विषय नेचर कन्जर्भेसनका अतिरिक्त नेपालमै पनि एउटा हाल चासोको रूपमा रहेको यो मानव स्रोत संसाधन विकास सम्बन्धी आफ्ना इफेक्टिभ र असाध्यै महत्त्वपूर्ण र व्यावसायिक दृष्टिकोण राखिदिनु भएकोमा यो युनिभर्सिटी अफ थ्री जेनेरेसन्स र इगल थिङ्क ट्याङ्क नेपालको तर्फबाट म जज साहबलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। र अन्त्यमा म के भन्न चाहन्छु भने जज साहबको आजकल दिनचर्या यसो बिहान उठ्दा बित्तिकै देख्छु असाध्यै समसामयिक विषयहरूमा कविता फुर्छ, कन्टेम्पोरेरी इस्युजहरूलाई कविताको मार्फतबाट साँच्चै मेसेज दिनु राख्नु भएको छ, दिइराख्नु भएको छ। त्यसको सफलताको पनि म शुभकामना व्यक्त गर्दछु र त्यसलाई नै फाइदा होस् भन्ने अतिरिक्त नेपाल सरकारले अहिले विभिन्न समसामयिक यो इस्युजहरू पनि आइडेन्टिफाई गरेको अवस्थालाई हामीले मध्यनजर इगल थिङ्क ट्याङ्कले एउटा यो कन्टेम्पोरेरी इस्युज पुस्तक तयार गरेका छौँ।
धेरै धेरै धन्यवाद।
जज साहबलाई मायाको चिन्हको स्वरूप म यहाँ ग्रहण गरिदिनु म अनुरोध गर्दछु, प्लिज।
जज साहब धेरै धेरै धन्यवाद, आभारी छु, कृतज्ञ छु। अनि यो युनिभर्सिटी अफ थ्री जेनेरेसन को सुन्दर भिजन मिसन सफलताको पूर्ण कामना गर्छु र स्टुडियोमा बोलाएर मलाई मेरो विचार राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद जज साहब र ग्रेट स्याल्युट टु अल।